ख्रीष्टको सेवामा सबैजना एउटै मन एउटै हृदयले अघि बढ्ने यो मिसन हाम्रो जुन छ, यसलाई याद गर्दै हामी आज हाम्रो परमेश्वरलाई प्रशंसा, स्तुति, आराधना हामी चढाउँ। त्योभन्दा अघि हामी परमेश्वरको प्रशंसा गर्न अघि हाम्रो हृदय तयार गरौँ। यसको तयारीको लागि फिलिप्पी 3:7 पददेखि हामी हेर्नेछौँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। आज विशेष गरी प्रभु भोजको दिनमा हामी जब उहाँको बलिदानलाई सम्झन्छौँ, उहाँले हाम्रो निम्ति गर्नुभएको यो कार्य सम्झन्छौँ, हामी पनि यसमा सहभागी हौँ, ख्रीष्टको दुःखभोगमा सहभागी हौँ र यसमा मात्र होइन तर उहाँको पुनरुत्थानको शक्तिमा पनि हामी जाने इच्छा हाम्रो हृदयमा परमेश्वरले जागृति गर्नुभएको होस् र विशेष गरी सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। हप्तामा 168 घन्टाहरू हुन्छ। 168 घन्टामा 2 घन्टा हामी मण्डली आउँछौँ। यो 2 घन्टामा हामी परमेश्वरको नजिक हुन्छौँ भनेर हामी धेरैले भन्छौँ, महसुस गर्छौँ, तर बाँकीको 166 घन्टा हाम्रो हृदय कहाँ छ, हाम्रो जीवन हामी कतातिर लगिरहेछौँ, यो कुरा हामी विचार गरौँ। परमेश्वरलाई हामी भुल्छौँ, हामी मानिस हौँ, तर उहाँ सधैँ हाम्रो नजिक हुनुहुन्छ, उहाँ सधैँ हामी सँगै हुनुहुन्छ भन्ने कुरा पनि हामी याद गरौँ। उहाँसँगको घनिष्ठताको सम्बन्ध हामी तृष्णा गरौँ र यो समय आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई स्तुति, प्रशंसा, आराधना हामी चढाउँ। जीवित परमेश्वर पिता, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हामीले जाने पनि, हामीले नजाने पनि, हामीले महसुस गरे पनि नगरे पनि सधैँ तपाईँ हामीसँग हुनुहुन्छ। सधैँ तपाईँ काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ कहिले पनि रोक्नु हुँदैन। अनि परमेश्वर पिता, तपाईँ हाम्रो हृदय जान्नुहुन्छ, हाम्रो भुल, अपराधहरू, पापहरू तपाईँबाट लुकेको छैन परमेश्वर। यी सबै तपाईँको अगाडि हामी राख्छौँ, चढाउँछौँ। हामीलाई क्षमा गर्नुहोस्। फेरि तपाईँको धार्मिकता हामीलाई ओढाउनुहोस् र फेरि पनि तपाईँको योग्य जन भएर तपाईँको प्रशंसा र सेवामा तपाईँलाई सुहाउँदो आराधना गर्न हामीलाई सिकाउनुहोस्।
मलाई सफासँग धुनु हो, मेरो पापबाट मलाई शुद्ध गराउनु हो र मेरो जिब्रोले तपाईँको भजन गाउनेछ। तपाईँ नै पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको। तपाईँ नै पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको। हे याहवे, हे याहवे, ममा शुद्ध हृदय सृजनु हो। हे याहवे, स्थिर आत्मा पुनर्जीवित पार्नु हो र मेरो जिब्रोले तपाईँको भजन गाउनेछ। तपाईँ नै पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको। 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 ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु। तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारेको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारेको।
पवित्र थुमा पवित्र थुमा पवित्र मारेको गाउँदै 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 योग्य योग्य थुमा तपाईँ योग्य हुनुहुन्छ जीवित गाउँदै योग्य थुमा योग्य थुमा योग्य मारेको थुमा पवित्र मारिएको थुमा पवित्र मारेको थुमा पवित्र मारेको थुमा पवित्र मारेको। हाम्रो पवित्र थुमा येशूलाई सबै महिमा, सबै प्रशंसा।
हालेलुया। पवित्र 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 परमेश्वर, अनन्तको परमेश्वर, महिमाको राजा, तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ।
पवित्र जीवित परमेश्वर तपाईँ अति पवित्र, अति महिमा,
हालेलुया, हालेलुया। अनन्तको राजा, ओ अनन्तको परमेश्वर, महिमाको राजा, ओ धार्मिकताको परमेश्वर, पवित्र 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 परमेश्वर, तपाईँको सिंहासन अगाडि हामी आउँदछौँ।
सबै महिमा योग्य। सबै महिमा चढाउँछौँ जीवित परमेश्वर, तपाईँ मात्र जीवित, तपाईँ मात्रै पवित्र हुनुहुन्छ, तपाईँ मात्रै
तपाईँलाई हामी दण्डवत गर्दछौँ। तपाईँको अगाडि हाम्रो शिरहरू झुकाउँदछौँ। ओ कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ, हामीलाई जीवन दिने हाम्रो जीवनदाता परमेश्वर तपाईँ हुनुहुन्छ।
सिंहासनमा विराजमान
हाम्रा सृष्टिकर्ता जसले हामीलाई बनाउनु भयो, तपाईँलाई हामी दण्डवत गर्दछौँ। येशू अनुग्रही ओ
अर्को छैन।
धार्मिकताको राजा, ओ नाउँको बडाइ, नाउँलाई हामी धन्य गर्दछौँ। प्रशंसा। हालेलुया।
महिमा सबै प्रशंसा तपाईँकै होस्। महिमा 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 परमेश्वर, सबै महिमा योग्य थुमालाई। महिमा, महिमा, महिमा महिमा थुमालाई, महिमा थुमालाई। सबै महिमा, सबै प्रशंसा, सबै स्तुति आराधनाको योग्य केवल तपाईँ मात्रै हुनुहुन्छ। ओ थुमा येशू, जो स्वर्गमा विराजमान हुनुहुन्छ, जो सारा सृष्टिमाथि अधिकार गर्नुहुन्छ, सार्वभौमिक परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँलाई हामी प्रशंसा गर्छौँ, तपाईँलाई हामी आराधना चढाउँछौँ, किनभने यो सबै कुराको योग्य खालि तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो हाम्रो निम्ति स्वर्गबाट आउनुभयो, हाम्रो निम्ति मर्नुभयो, बलिदान दिनुभयो आफूलाई, हाम्रो निम्ति रगत बहाउनुभयो, हामीलाई शुद्ध पवित्र बनाउनलाई। र परमेश्वर पिता, तपाईँ जीवित हुनुहुन्छ आज, र यही पुनरुत्थानको शक्ति आज हामी यसमा सहभागी हुन पाउँदा हामी कति अभागी छौँ परमेश्वर। यो अनुग्रह, यो कृपा, यो प्रेमको लागि तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। यो हामीले कहिले पनि चुकाउन नसक्ने यो कामको लागि धन्यवाद छ। सबै महिमा, सबै प्रशंसा, सबै आराधना केवल तपाईँलाई सबै चढाउँछौँ, हाम्रो जीवित महिमित प्रभु येशू ख्रीष्टको नाममा।